जीटीए आइडलको आवेदन भर्ने अन्तिम मिति 20 जनवरी भएको हुनाले इच्छुकहरूले आवेदन भरिरहेका छन्। तर आवेदन भर्न समय नपाउनेहरूप्रति 20 जनवरीभित्र निःशुल्क आवेदन भर्न आह्वान गरिएको छ। यस क्रममा पङ्खाबारी-लङ्भ्यु-अम्बटे समष्टिको पक्षबाट सभासद कल्पना प्रधानले विस्तृत जानकारी गराउँदै 20 जनवरीभित्र आवेदन भर्न आह्वान गरेकी छिन्। उनी यस क्षेत्रका लागि प्रमुख संयोजक रहेकी छिन् भने संयोजकद्वय ललित प्रधान र अनुप रामुदामु रहेका छन्। सभासद प्रधानले गाडीधुराका सचिन विश्वकर्माले नेपाल आइडल तेस्रो भएपछि जीटीए प्रमुख अनित थापाले जीटीए क्षेत्रभरिका प्रतिभाशाली युवाहरूलाई प्रोत्साहित गर्न जीटीए आइडलको आयोजन गराएका छन्। यस क्रममा 16 वर्षदेखि 40 वर्षसम्मका उम्मेद्वारहरूलाई मौका दिइनेछ। 20 जनवरीभित्र आवेदन गर्ने उम्मेद्वारहरूको अडिसन 25 जनवरीको बिहान 10 बजेदेखि मरिनबारीको सामुदायिक भवनमा हुनेछ। त्यस दिन उम्मेद्वारहरूले बिना साजबाज गीत गाउन पर्नेछ। त्यसबाट पहिलो चरणमा 5 जना छनौट हुनेछन्। दोस्रो चरणमा 1 जना छनौट भएर महकुमा स्तरमा पठाइनेछ। आवेदन र विवरणको लागि संयोजकगणसँग सम्पर्क गर्न आह्वान गरिएको चन्द्रकला राईले जानकारी दिएकी छिन्।
नमस्कार, र म श्रीमती कल्पना प्रधान, एक्जिक्युटिभ सभासद, पङ्खाबारी-लङ्भ्यु-अम्बटे समष्टि। यहाँहरूलाई एउटा सूचना दिन गइरहेका छौँ हामी यहाँ आज। र विशेष गरी जीटीए आइडल यहाँहरू सबैलाई विदितै भएको कुरो हो। धेरै दिनदेखि हाम्रो छोरा सचिन विश्वकर्माले जो नेपाल आइडलका तेस्रो स्थान प्राप्त गर्न सफल भएको हाम्रो छोराले अस्ति पनि भनिसकेका छ। हाम्रो नानीहरूलाई, मतलब युवाहरूलाई 16 वर्षदेखि 40 वर्षसम्मकोहरूको लागि जुन चाहिँ एउटा जीटीएले प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले एउटा राम्रो सोचले युवाहरूलाई एउटा हिडन ट्यालेन्ट भन्छ, अन्तर्निहित भएको उनीहरूमा भएको जुन चाहिँ दक्षताहरूलाई, मतलब गायन क्षेत्रमा, सर्वप्रथम गायन क्षेत्रमा उनीहरूलाई मौका दिनुपर्छ भन्ने सोचले जुन चाहिँ जीटीए आइडलको कार्यक्रम हुन गइरहेको छ। र यसको निम्ति हाम्रो पङ्खाबारी-लङ्भ्यु-अम्बटे समष्टिमा चाहिँ यही आउँदो 25 तारिक जनवरी 2025मा गाडीधुराको मरेनबारीका सार्वजनिक भवनमा बिहान 10 बजेदेखि अडिसन हुन गइरहेको छ। र यसको निम्ति हामीले एउटा फर्म निकालेका छौँ, जुन फर्म पनि निःशुल्क हामीले प्रदान गरिरहेका छौँ हाम्रो समष्टिमा। र यो फर्मको last date submission of form चाहिँ क्यान्डिडेटहरूले 20 तारिकसम्ममा उनीहरूले फर्म रेजिस्ट्रेसन गरेको हुनुपर्छ, फर्म फिलअप गरेको हुनुपर्छ। त्यहाँदेखि उताकोलाई हामी इन्टरटेन गर्ने छैनौँ अथवा स्वीकार गर्ने छैनौँ। यसको पनि एउटा प्रक्रिया छ, नामहरू हामीले रेजिस्टरहरू गर्नुपर्छ, हामीले लेख्नुपर्छ र 20 तारिकसम्म छ। अनि विशेष गरी युवाहरूलाई 16देखि 40 इयर्सकोहरूलाई हामी एउटा आह्वान गर्छौँ, तपाईँहरूले आफ्नोमा भएको कलालाई आफ्नो मौका पाउनु भएको छ र अंशग्रहण गर्नुहोस् भनी। अनि यसको निम्ति पहिला र मतलब विदाउट म्युजिक नै उनीहरूले आफूले जानेको, आफूलाई मन परेको गीत गाएर चाहिँ अडिसनमा हुन्छ। बिहान 10 बजीदेखि सुरु हुन्छ र फर्स्ट राउन्डमा विदाउट म्युजिक नै उसले अडिसन दिएको हुनुपर्छ। त्यसपछि त्यो अडिसनमा केवल 5 जना सेलेक्सन हुनेछ र यो 5 जनाले सेकेन्ड राउन्डमा उनीहरूको पियानो राउन्डमा फेरि उनीहरूको सेलेक्सन हुनेछ। र त्यति बेला उनीहरूलाई अब त्यो अलिकति उनीहरू जब यसको अझै कतिवटा नियम छ, जो जो पनि इच्छुक हुनुहुन्छ उनीहरूले यो फर्म फिलअप गर्नु आउँदाखेरि नै तपाईँहरूलाई हामी यो नियम अझै बताउनेछौँ। र त्यही कारणले गर्दा कस्तो गीत के गीत भन्ने, तर अहिले चाहिँ तपाईँहरूले विशेष गरी नेपाली गीत नै जुन अडिसनको निम्ति चाहिँ नेपाली गीत नै तपाईँहरूले एकदम लोकगीत, आधुनिक गीत जे पनि नेपाली गीतलाई चाहिँ तपाईँले सेलेक्सन गरेको हुनुपर्छ र गाएको हुनुपर्छ। त्यो सेकेन्ड राउन्डमा 5 जनालाई सेलेक्सन हुन्छ, त्यो 5 जना मध्ये एकजना चाहिँ डिस्ट्रिक्ट लेभलमा, महकुमा लेभलमा जान्छ। त्यो 5 जनाबाट एकजना चाहिँ महकुमामा जानेछ अनि अन्यलाई सर्टिफिकेटहरू पनि दिनेछ। र यसको निम्ति तपाईँहरू फेरि पनि सम्पर्क राख्नुहोस्। हाम्रो यहाँनिर म आफै नै एउटा यसको चिफ कोअर्डिनेटरमा म आफै छु भने सेकेन्डमा ललित प्रधान हुनुहुन्छ अनि थर्डमा हुनुहुन्छ अनुप रामुदामु गाडीधुराकै। र उहाँहरूसँग तपाईँले सम्पर्क गरेर हामीले तपाईँलाई एडहरू पनि दिएको छौँ, सायदै दिएको छौँ तपाईँको फोन नम्बर। र तपाईँहरूले उहाँहरूसँग सम्पर्क गरेर या मसित सोझै सम्पर्क गरेर, मसित हुनु सकेन भने ललित प्रधानसँग अनि नभए अनुप रामुदामु ज्यूसँग तपाईँले सम्पर्क राखेर तपाईँको फर्म फिलअप 20 तारिकसम्म चाहिँ आएर फर्म फिलअप गरिदिनुहोस् भन्ने हामी यही निवेदन गर्दछु। तर तपाईँलाई आशा गराएको छु, राम्रोसँगले प्र्याक्टिस गरेर राम्रोसँगले आउनुहोस्। तपाईँको कला देखाउने मौका यहाँ दिएका छ जीटीए प्रमुख कार्यपालले। र यही यति भन्दै तपाईँलाई यही सूचना दिन गइरहेको छु। धन्यवाद। ठिकै छ।